नमस्कार आदरणीय दर्शकहरू, देशमा अघोषित नाकाबन्दी छ, जनजीवन अस्तव्यस्त छ, मुलुक महासङ्कटमा छ, मधेसीहरू आन्दोलनमा छन्। आन्दोलनको मुद्दामा अझै पनि प्रमुख दलहरूले सहमतिका साथ टुङ्ग्याउनको लागि कुनै पनि प्रस्ताव मधेसी मोर्चालाई दिन सकेका छैनन्। यो अवस्थामा देशले कसरी निकास पाउला त? जनताको चाहना छ अझै पनि सबै राजनीतिक शक्तिको बीचमा एकता, सहमति र सहकार्य हुनुपर्छ। अहिलेको अवस्थामा सबै शक्ति मिलेर मुलुकलाई निकास दिनुपर्छ। संविधान संशोधनमा पनि दलहरूको बीचमा अझै कुरा मिल्न सकेको छैन। सीमाङ्कनमा त धेरै टाढाको विषय हो मिल्ने कुरा। अब के होला त? देशले निकास पाउला कि नपाउला त? अघोषित नाकाबन्दी कहिले खुल्ला, कसरी खुल्ला, त्यसको लागि सत्तारूढ दलले के गर्दैछ त? आज हाम्रो बीचमा सत्तारूढ दलका शीर्ष नेता, एकीकृत माओवादी पार्टीका उपाध्यक्ष, पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। प्रकाशजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मधेसको आन्दोलनमा भारतको प्रवेश
प्रवेश वा संलग्नता देखियो।
कसरी देख्नुभयो तपाईँले? आज जस्टिफाई गर्नुहोस् त।
होइन, अहिले मधेसको जो आन्दोलन भइराखेको छ त्यो आन्दोलनलाई सम्बोधन गर्नु हाम्रो आफ्नै दायित्व हो। त्यसमा नेपालका प्रमुख पार्टीहरूको बिचमा पनि मतभेद छ। हामीले प्रारम्भदेखि भनिराखेका छौँ कि चाहिँ नेपालको मधेस आन्दोलनको आफ्नै वस्तुगत आधार छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यस कारण मैले चाहिँ भारतको कारणले मधेस आन्दोलन उठ्यो भने होइन, तर भारतको चाहिँ भारतको संलग्नता जो देखा पर्यो त्यो चाहिँ अहिले नाकाबन्दीबाट नै प्रष्ट देखा पर्यो नि।
तर तपाईँले भारतको चासो पनि छ र समर्थन पनि छ मधेस आन्दोलन भनेर तपाईँले भन्नुभएको छ। नाकाबन्दी भारतले गरेको नारायण श्रेष्ठजी,
होइन, नाकाबन्दी त अब लुकेकै छैन, भारतको अघोषित नाकाबन्दी हो, विवाद गर्ने ठाउँै छैन।
त्यो आधार छ तपाईँसँग? आज नाकाबन्दी आधिकारिक रूपमा भारतीय सरकारले गरेको छ नेपालमा,
त्यो त अब दुनियाँ हाँस्छ, भारतले चाहिँ हामीले गरे होइन भन्यो भने होइन।
तर सामान आइरहेछ नि, सडकहरू त आइरहेछ नि नेपालमा,
छैन, यस्तो नेपाल चाहिँ मानवीय सङ्कटमा पसिसक्यो, भारतको अघोषित नाकाबन्दीको कारणले गर्दा त्यसो भन्न मिल्दैन।
ट्याङ्करहरू आइरहेछ, पेट्रोलहरू आइरहेछ, डिजलहरू आइरहेछ, तर नाकाबन्दी भयो भने त पुरै सामान रोकिन्छ नि त।
थोरै आइराखेको छ र त समस्या भइराखेको छ होइन, देखाउनको लागि। त्यस कारणले त अघोषित नाकाबन्दी भन्दैछौँ हामी।
तर भारतलाई दोष दिएर तपाईँहरू आज उम्कन सक्नुहुन्छ जनताको बिचमा?
होइन, दोष दिएर उम्कने भन्ने कुरै छैन। यसमा त मेरो स्पष्ट मान्यता मैले सार्वजनिक गरेको छु
यसले फरक।
कि यहाँ चाहिँ मैले यो कुरा भनेको छु, तपाईँले उठाउनुभयो, भारतको अनावश्यक हस्तक्षेपले, अनावश्यक संलग्नताले मधेस आन्दोलनलाई राजनीतिक रूपले सम्बोधन गर्नमै झन् अप्ठ्यारो भयो, अवरोध उत्पन्न भयो भनेको छु मैले। किनभने नेपालमा एउटा यस्तो प्रवृत्ति छ जसले मधेसी जनताको मागलाई, आन्दोलनलाई होइन कुनै पनि कोणबाट न्यायोचित देख्दैन।
तर तपाईँहरूले संविधान बनाउँदाखेरि नारायण काजीजी मधेसको मुद्दालाई सम्बोधन गर्नु भएन,
त त्यसकारणले तपाईँको मधेसको माग चाहिँ सम्बोधन गर्नुपर्ने होइन रहेछ भनेर भन्न थालेका छन्। तब कि हाम्रो भनाइ के हो भने भारतको हस्तक्षेप, भारतको अनावश्यक संलग्नताको विरुद्ध हामी दृढतापूर्वक उभिनुपर्छ राष्ट्रिय स्वाभिमानको पक्षमा। तर नेपालमा मधेसी, थारू लगायतका जनसमुदायले चलाएको आन्दोलन, अहिले तराई मधेसमा चलाएको आन्दोलनको वस्तुगत आधार पनि छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ।
तर तपाईँहरूले मधेसीलाई माइनस गरेर संविधान बनाउनु भयो। भारतलाई जसरी आज छ नि तपाईँहरू भनिरहनु भएको छ मधेसको आन्दोलनमा भारतको संलग्नता छ, मधेसको प्रवेश भइसक्यो, अब सितिमिति यो टुङ्गिँदैन भन्ने तपाईँहरूको निष्कर्ष हो होइन आजको दिनमा?
टुङ्ग्याउनु पर्छ छिटोभन्दा छिटो भन्ने पक्षमा हाम्रो त।
त्यसो भए अब सीमाङ्कनको बारेमा तपाईँ मधेसी मोर्चाले भनेको मागलाई पुरा गर्न तयार हुनुहुन्छ, एजेन्डालाई पुरा गर्न तयार हुनुहुन्छ?
मधेसी मोर्चाले भनेको मागको सम्पूर्ण अंश त पुरा हुन सक्दैन भन्ने मेरो पहिलेदेखि मान्यता हो।
किन हुन सक्दैन? मधेसीले आज अधिकार पाउनु पर्दैन?
जस्तो अधिकार पाउनु पर्दैन भनेर मैले कहिले भनेको छु, अधिकारको निम्ति लड्ने मध्ये परेँ म त होइन। त्यति मात्रै होइन, यो संविधान घोषणा गर्नुभन्दा अगाडि गर्न सकिने जति पनि नगरिकन प्रमुख पार्टीहरू अगाडि बढ्न थालिसकेपछि यो संविधानको अन्तिम विधेयक होइन, परिमार्जित विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्ने सन्दर्भमा सीमाङ्कनमा अहिले प्रस्तावित भन्दा फेरबदल गरेर प्रस्तावित गर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यसमा सहमति नभइसकेपछि मैले नै तपाईँहरू द्वन्द्वको दिशामा देशलाई धकेल्दै हुनुहुन्छ भनेर त्यो बैठक छोडेर पनि म हिँडेको थिएँ। अहिले पनि मधेसको जतिसुकै माग राखे पनि दुईवटा माग, अझ त्यसलाई तिनवटा भन्न सकिन्छ नै हुन्। एउटा समानुपातिक समावेशीकरणको मुद्दा, त्यो मधेसी जनताले उठाएको न्यायोचित मुद्दा हो, जुन मुद्दा हामी आफैले नोट अफ डिसेन्ट लेखेका छौँ कि गल्ती गरियो, अन्तरिम संविधानले दिएको, पहिलेको संविधान सभाले पनि पारित गरेको, अहिलेको संविधान सभाले पनि निर्कोल समितिलाई, मसौदा समितिलाई, निर्कोल समिति मार्फत मसौदा समितिलाई निर्देशन दिएको, त्यो कुरालाई बलजफ्ती हटाइयो। त्यसमा हाम्रो पनि नोट अफ डिसेन्ट छ, जबरजस्त विरोध छ, त्यो न्यायोचित मागो पुरा गर्नुपर्छ। भूगोललाई पनि समेट्ने, त्यसमा मधेसीहरूले पनि, मधेसका साथीहरूले पनि चाहिँ कुनै पनि ढङ्गले अस्वीकार गर्न मिल्दैन।
एकदम बटम लाइन भनिदिनुहोस् आज।
एकदम भन्ने 30 दलको बैठकमा उहाँहरू र हामी आन्दोलनमै छँदाखेरि नै भनेको कुरा के हो भने नेपालको सन्दर्भमा तपाईँहरूले पर्सादेखि चाहिँ झापासम्म, नवलपरासीदेखि कञ्चनपुरसम्म भन्नुहुन्छ र त्यति चाहिँ नभएदेखि चाहिँ संविधान बनाउन नदिने भन्नुहुन्छ भने यो मिल्दैन।
तर अहिले त त्यही मुद्दा उठान गरिरहेको छ नि मधेसी मोर्चाले।
नेपालमा यो सम्भव छैन। अहिले पनि म भन्दैछु, तपाईँ प्रष्टसँग तपाईँको अहिलेको प्रसारण मार्फत जान्छ कि यो पुरा हुँदैन। तर हुँदैन।
उसो भए झापादेखि कञ्चनपुरसम्म मधेसमा प्रदेश बन्दैन।
तर मैले के भने अहिलेको जतिमा मात्रै सीमित राखेर पनि यो मधेसको समस्या समाधान हुँदैन।
उसो तपाईँको चाहिँ के हो त आजको दिनमा सहमतिको सूत्र?
हाम्रो प्रश्न भने हामीले सुरुदेखि भनेका छौँ, नवलपरासीदेखि कैलालीको पुरी भागसम्म, अझ म भनौँ खुटिया खोलासम्मदेखि यतापट्टिसम्मलाई एउटा प्रदेश बनाऊँ, त्यहाँको पहाडी जिल्लाहरूलाई चाहिँ पोखरा केन्द्र भएको प्रदेशमा मिलाइदिउँ। पूर्वमा पर्सादेखि सप्तरीको अहिलेको प्रदेश छँदैछ, त्यसो गरे पनि हुन्छ, मधेसी साथीहरूले पनि यति माने हुन्छ।
तर यसमा मधेसी मोर्चाले मानेन नि त, यसमा त उनीहरूले अस्वीकार गरिसके तपाईँको प्रस्ताव।
अथवा अब थप भन्दैछु, गरेको छैन। अथवा यसमा अधिकतम जानु पर्यो भने चाहिँ पूर्वको पनि चाहिँ मोरङ सुनसरीको केही पश्चिम दक्षिणको भागलाई यतापट्टि गाभ्न सकिन्छ। यो तयार हामीले त प्रस्तावै राखेका छौँ, हामीले त प्रस्तावै राखेका छौँ।
तपाईँहरू तयार हुनुहुन्छ, ए माओवादी तयार छ, तर प्रधानमन्त्रीले मान्नु पर्यो नि।
यो कुरा ठिक कि बेठिक एउटा बहस छ होइन। तपाईँहरूले पहिलेदेखि तपाईँहरूलाई त संहितै ठिक कि बेठिक भन्ने बहस छ, संहिता बेठिक भन्नु भएको छ, तपाईँहरूलाई बाध्य भएर माने भन्नुहुन्छ। त्यसपछि संहिता कस्तो प्रकृतिको भन्ने पनि बहस छ र यो कुरामा पनि तपाईँहरूलाई बेठिक लाग्यो होला बा हामी पनि चाहिँ कतिपयलाई चाहिँ यसो किन गरेर जाने भन्ने पनि लाग्न सक्छ। त्यो भए पनि संहितामा त्यति प्रदेशको सीमाङ्कनमा केही हेरफेर गर्दाखेरि अहिलेको समग्र समस्या समाधान हुन्छ र नेपालमा संविधान क्रियान्वयनको प्रक्रिया अगाडि बढ्छ र समृद्धिको दिशातिर त्यसलाई लैजान सकिन्छ भने त्यसो गर्न के आपत्ति?
आजको दिनमा तपाईँले जनसङ्ख्याको कुरा गर्ने हो भने मधेसमा आधा जनसङ्ख्या भएको ठाउँ हो, त्यसलाई माइनस गरेर तपाईँहरू झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर दिन्न भनेर ब्याक हुन मिल्छ आज?
तपाईँलाई म एउटा कुरा प्रश्न भन्छु, मैले राखेको प्रस्तावमा मधेस केन्द्रित पार्टीहरू वा आन्दोलनकारीहरू सहमत हुन्छ भन्नेमा 100% विश्वास छ।
उस भए मधेसवादी दलसँग तपाईँको कुरा मिल्छ, तपाईँको कुरा मिल्छ, तपाईँको प्रस्तावमा
काङ्ग्रेस र एमाले मान्नु पर्यो, एकदम मिलाउन सकिन्छ। कैलालीको पुरी भागसम्म नवलपरासीदेखि पहाडका जिल्लाहरूलाई पोखरा केन्द्रित प्रदेशमा राख्नुहोस्, यो पर्सादेखि सप्तरीसम्मको प्रदेश र अरू बाँकी जिल्लाहरूलाई नामै जिल्लाहरूको नामै किटानी गरेर सङ्घीय आयोगलाई दिनुहोस्, बा नवलपरासीदेखि कैलालीको पुरी भाग होइन बा बर्दियासम्म पनि र पहाडी जिल्लाहरूको चाहिँ पोखरा केन्द्रित प्रदेशमा। पूर्वको अधिकतम गर्नु पर्यो भने सुनसरीको दक्षिण भाग र मोरङको केही भागलाई यतापट्टिको पर्सादेखिको चाहिँ प्रदेशमा मिलाउनु भयो भने सहमति सम्झौता हुन्छ।
कङ्ग्रेस आउनु पर्यो, शेरबहादुर देउवा, कृष्ण प्रसाद सिटौलाले मान्नु पर्यो।
कङ्ग्रेस र एमाले मान्नु पर्यो, एमाले पनि मान्नु पर्यो।
एमालेलाई मनाउने काम त तपाईँको हो नि नारायण काजीजी, तपाईँको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ यो देशको।
हामी सबैको, हामी सबैको हो, हामी सबैको हो।
एमालेलाई मनाउन तपाईँ सक्नुहुन्छ।
होइन, अब त्यो कोसिस गरिराखेका छौँ, हामी
आज तपाईँले एउटा खुलासा गरिदिनुहोस् है, प्रधानमन्त्रीलाई कन्भिन्स गरिरहनु भएको छ तपाईँले।
कोसिस गरिराखेका छौँ। त्यसो त हामी एमालेसँग मात्रै होइन, काङ्ग्रेससँग पनि कुरा गरिराखेका छौँ।
झापादेखि कञ्चनपुरसम्म मधेसलाई हामीले छ नि प्रदेशमा रूपान्तरण गर्दाखेरि के आपत्ति क्या,
झापादेखि कञ्चनपुरसम्म अहिले हुँदैन।
किन हुँदैन, त्यसको के कारणले?
किन हुँदैन भने राजनीतिक रूपमा पनि हामी सम्झौताकै बाटोबाट जानुपर्छ। अहिले लिम्बुवान साथीहरूले चाहिँ झापा, मोरङ, सुनसरी छुट्याउलास् भनिराखेको छ, त्यो चाहिँ केही पनि हेर्नु पर्दैन। अनि संहिताको एउटा मुख्य मर्म के हो भने स्वायत्तता हो। स्वायत्तता भने के हो भने त्यो जिल्लाको, त्यो स्थानीय ठाउँको जनताले कहाँ बस्न चाहन्छन् त्यो पनि हो। झापाको जनताले चाहिँ सोध्नु नपर्ने, त्यो त मिल्दैन नि।
तर विगतमा तपाईँले 7वटा प्रदेश बनाउँदाखेरि जनतालाई सोध्नु भएको थियो?
होइन होइन, यस्तो भयो त्यो त
तपाईँहरू बन्द कोठामा बसेर 7वटा प्रदेश बनाउनु भएको नारायण काजीजी?
त्यस्तो होइन। अहिले बनाएका प्रदेशहरूमा त्यहाँभित्र पनि छुट्टै प्रदेश हुनपर्छ भन्ने माग त छ, तर त्यो बाहेक अन्यत्र जानुपर्छ भन्ने माग छैन, ख्याल गर्नु होला। होइन, बाहिर गए पनि छैन।
मगरातको त माग छ नि त अहिलेको अवस्थामा भित्रै प्रदेश चाहिन्छ।
त्यसै कारण त मगरातलाई सम्बोधन गर्नुपर्छ भनेको छौँ हामीले। थारूलाई सम्बोधन गर्दा मगरातलाई पनि सम्बोधन गरेपछि के हुन्छ त, अहिलेको पहाडी जो जिल्लाहरू छ त्यो चाहिँ यतापट्टि उसको प्रदेशमा छ, पोखरा केन्द्रित प्रदेशमा छ।
थारूहरूले पनि भनेको छ।
हाम्रा एमालेका साथीहरू, काङ्ग्रेसका साथीहरू के भन्नुहुन्छ भने त्यो थारूलाई सम्बोधन गर्न लागिसकेपछि चाहिँ अरू कसले भन्न जान्छन्, कसले थाहा, कुरो त्यस्तो छैन। कुरो के हो भने नेपालमा जस्तो लिम्बुवान भन्यो, किराँत भन्यो, ताम्सालिङ भन्यो, नेवा भन्यो, यो एउटा एउटा पहिचान मूलभूत रूपमा बोकेकोलाई सम्बोधन गर्ने गरी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक अथवा बहुजातीय प्रदेशहरू बनाउने जो स्थिति छ त्यही हो नेपालमा। तर त्यसमाथि लिम्बुवानहरूले के भन्ला भन्दाखेरि हामीलाई लिम्बुवान छुट्टै भइदिया हुन्थ्यो, यो लिम्बुवान र किराँतको एउटा प्रदेश चाहिँ संयुक्त नभए हुन्थ्यो। भनेपछि अहिलेको मुख्य कुरा के हो भने यो सघन बस्तीको निरन्तरता जो छ नि त्यसलाई नटुक्राइदेऊ।
उसो भए प्रदेशको सङ्ख्या बढाउन सकिँदैन आजको दिनमा,
सकिँदैन भने मतलब अहिले चाहिँ एउटा मात्रै बढाएर मिल्दैन। यद्यपि एउटा बहस चाहिँ भएकै हो, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा र उदयपुर पनि एउटा पार्टलाई मिलाएर चाहिँ बनाउनु त होइन भनेकै हो, होइन भनेकै हो।
भन्ने कुरा त छलेखोले विजय कुमार गच्छदाले प्रस्तावै गर्नुभएको हो।
तर पनि अहिले त्यहाँ आउने म देख्दिनँ।
तर कञ्चनपुर छ नि त।
कञ्चनपुरमा जाँदैन। तपाईँ मैले भनेको कुरा तपाईँले पनि राम्रोसँग सम्झनुहोस्। अबदेखि जनताले त मलाई मैले बारम्बार भनेको छु, कञ्चनपुरसम्म जाने मागै छैन भित्रीदेखि।
उसो थारूहरूको माग चाहिँ कञ्चनपुरसम्म जाने भन्ने छैन।
अब माग चाहिँ छैन। अब चाहिँ मुख्य माग के छ भने कैलालीको पुरी भागसम्म छ।
तर कङ्ग्रेस एमालेका नेताहरू के भनिरहेछन् भने आजको दिनमा मैले धेरै पटक बहस गर्दाखेरि यदि अहिले प्रदेशको बारेमा हामीले तलमाथि गर्ने हो भने, सीमाङ्कनमा चाहिँ हामीहरू फेरि पनि रुमल्लिने हो भने, अल्मलिने हो भने फेरि पनि द्वन्द्व हुन्छ, विवाद हुन्छ, जनताहरू सडकमा आउँछन् भनेर उनीहरूले भनिरहेछन् नि त।
यस्तो हेर्नुहोस्, यो कुरा चाहिँ वस्तुवादी भएर हेर्नुपर्छ। आफूलाई अलिकति बेठिक लाग्यो भने त्यो बेठिकको पनि आधार चाहिँ के हो भन्ने पनि प्रश्न छ। जस्तो मधेसमा अलिकति केही गर्यो कि चाहिँ त्यसले चाहिँ ठुलै खराबी गर्छ भन्ने सोच चाहिँ अतिवादी सोच हो। मधेसी पनि नेपाली जनता हो। वास्तव भन्नुहुन्छ नि मधेसी जनताको कोणबाट मधेसी जनता सबभन्दा बढी देशभक्त जनता हो। मधेसका केही नेताहरूमा अराजकतावादी, सङ्कीर्ण, पृथकतावादी, विखण्डनवादी सोचहरू देखा परेका छन्, त्यो सही हो होइन।
को को हो आजको दिन विखण्डवादीको?
व्यक्तिबाट तिनवटा प्रवृत्ति गलत छ त्यहाँ। एउटा सङ्कीर्णवाद, मधेसको कुरा गर्दा नेपालको कुरा धेरै नगर्ने नेताहरू छन्। अनि अलिकति चाहिँ केही गर्यो कि प्रदेशको कुराकानी गर्यो, अधिकार चाहियो भन्यो भने अलिकति मिलेन जस्तो कुरा गरेपछि हामी छुट्टै देश बनाइदिन्छौँ भनिहाल्ने होइन। नेपालको राष्ट्रिय अखण्डताको होइन, नेपालको राष्ट्रिय एकताको पक्षमा चाहिँ दृढतापूर्वक कुरा गर्ने उहाँले त के भन्नु पर्थ्यो भने हामीलाई चाहिँ त्यस्तो कुराकानी गर्ने, विखण्डनवादी कुरा गर्ने, पृथकतावादी कुराकानी गर्ने, मधेसमा केही पृथकतावादीहरू देखा परेका छन्, तिनलाई एक ल्याएर नेपालको राष्ट्रिय अखण्डताको रक्षा गर्छौँ र नयाँ राष्ट्रिय एकीकरणको निम्ति हामी अगाडि बढ्छौँ भन्ने दृढतापूर्वक आउनुपर्ने
मधेसी मोर्चाले यतिखेर के भनिरहेछ भन्दाखेरि प्रचण्डजी र नारायणकाजी श्रेष्ठ सँगै बसेर सम्झौता गरेको कुरा पनि आज मानेनन् उनीहरूले, ब्याक भए भनेर भनिरहेछन् नि।
होइन। काङ्ग्रेस र एमालेको हेर्नुहोस्, पहिलादेखि नै सङ्घीयता सम्बन्धी दृष्टिकोण फरक कुरै हो। उहाँहरू सङ्घीयतै नचाहने, सङ्घीयता चाहिए चाहे वा सङ्घीयतामा जान बाध्य भए पनि भौगोलिक सङ्घीयताको मात्रै कुरा गर्ने समस्या त हाम्रो बिचमा छँदैछ। म तपाईँलाई प्रष्ट भन्छु, दुईवटा समस्या छ काङ्ग्रेस एमालेमा होइन। एउटा समस्या चाहिँ सङ्घीयता सम्बन्धी दृष्टिकोण, यो विषयवस्तुलाई हेर्ने दृष्टिकोण होइन, अनि मधेसलाई पनि हेर्ने दृष्टिकोण होइन, एउटा त्यहाँ छ समस्या। दोस्रो समस्या चाहिँ के भने नेपालमा अहिले थारू मधेसको आन्दोलन पछाडि जुन परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिको गम्भीरता कति हो, यसको ग्राभिटी हुन्छ नि, गुरुत्व कति हो, यसले पार्ने प्रभाव कति हो, यो कति चाहिँ नेपालको लागि चाहिँ नकारात्मक परिणाममुखी हुन सक्छ होइन। र त्यसकारणले किन अहिले बढी नै लचकता देखाएर भए पनि हामीले सम्झौता गर्नुपर्छ भन्ने कुरामा पनि सही दृष्टिकोणको अभाव छ। त्यस कारण दुईटा समस्या
तर विगतमा भएको छ नि, सहमति कार्यान्वयन गर्नु पर्दैन, तपाईँको दायित्व र जिम्मेवारी होइन।
पर्छ
तपाईँ 12 बुँदे सम्झौतादेखि आजसम्मको नेपालको राजनीतिको साक्षी हो नारायणकाजीजी। अनि तपाईँहरू मधेसी मोर्चासँग गरेको सम्झौता तोडिदिने, आज 8 बुँदे सम्झौता नमान्ने तपाईँहरू, 22 बुँदे सम्झौता नमान्ने मधेसमा
अहिले। होइन, हामीले त त्यो भनेकै छैनौँ। हेर्नुहोस्, सरल कुरा छ होइन, तिनवटा कुरा हो अहिले, तिनवटा कुरामा दुईटा कुरा मिलि नै सकेको छ।
सहमति त मान्नु पर्यो नि। सरकारले प्रस्ताव लिएर गयो,
एमाले पनि सहमत भइसक्यो, काङ्ग्रेस सहमत छँदैछ, प्रधानमन्त्री पनि सहमत भइसक्नुभयो।
उसो प्रधानमन्त्री पनि सहमति भइसक्नु, साझा अवधारणा बनिसकेको दलहरूको बिचमा सीमाङ्कनको बारेमा
त्यसैमा समस्या भयो। जुन साझा अवधारणा न्यूनतम बनेको छ त्यसले मधेसलाई सम्बोधन गर्दैन अथवा मधेस केन्द्रित पार्टी त्यसमा सहमत हुन्नन्, मधेसी मोर्चा सम्झौतामा आउँदैन। मधेसी मोर्चा जहाँसम्म चाहिँ जाँदाखेरि सम्झौतामा आउने सम्भावना छ, त्यता यता न्यूनतम सहमति भएको छैन। त्यस कारण हामीले के भनेका छौँ भने मधेसले भनेको, मधेसलाई हामीले दुईटा कुरा भनेका छौँ अहिले प्रष्ट मधेसका साथीहरूले।
उसमा काङ्ग्रेस र एमालेलाई मनाउन सक्ने आधार र सामर्थ्यता तपाईँहरूसँग छ कि छैन आज नारायणकाजी?
एउटा, तपाईँ नाकाबन्दीको सङ्घर्षको रूप तुरुन्तै त्याग्नुहोस्, यसले देशलाई बर्बाद गरेको छ, यो देशलाई बर्बाद गरे भने तपाईँहरूलाई पनि बर्बाद गरे हो। अहिले 8 खरब चाहिँ भूकम्पले क्षति पुर्याएको थियो, 6 खरबभन्दा बढी चाहिँ यो नाकाबन्दीले क्षति पुर्याइसक्यो, अझ योभन्दा बढी गइसक्यो।
अहिले धेरै बनाइसकेको छ, आज तहसहस भइसक्यो देशको अर्थतन्त्रको कुरा गर्ने हो भने त।
त्यति मात्रै होइन, अर्थतन्त्रको मात्रै कुरा गर्ने होइन, हरेक चुलालाई असर पारेको छ यसले, अस्पताललाई असर पारेको छ यसले, शिक्षालयलाई असर पारेको छ यसले, भनेपछि उद्योग धन्दालाई असर पारेको छ। हरेक मान्छे नाकाबन्दीबाट प्रताडित छ होइन।
तर तपाईँले भनिरहँदाखेरि मधेसले आजको दिनमा छ नि नाकाबन्दी खेपिरहेको छ भनेर तपाईँले भनिरहँदाखेरि यो नाकाबन्दी तपाईँले भारतले गरेको भनेर भनिरहनु भएको छ, मधेसीले किन खोल्ने?
त्यस कारणले एउटा कुरो मैले सुन्नुहोस् न, होइन तपाईँले ठिकै भन्नुभएको छ यो कुरा तर्कमा हामीले प्रष्ट भनिदिएका छौँ, भारतले अघोषित नाकाबन्दी गरे हो, मधेसीले मात्रै सक्दै सक्दैन थियो, तर मधेसीले निमित्त कारण दियो कि आधार दियो। मधेसीले चाहिँ हामीले नाकाबन्दीको सङ्घर्षको रूप छोडिदियौँ भन्यो भने भारतले अब हामी चाहिँ लगाउँछौँ भन्न गाह्रो छ।
भारतीय गृहमन्त्रीलाई मैले भेटेको थिएँ 3 दिन अघि नयाँ दिल्लीमा। भारतले एउटा समीक्षा गरेको छ, यदि हामीलाई अघोषित नाकाबन्दी गरिराखेको छ भनेर आरोप यदि नेपालले लगाइरहन्छ भने अघोषित नाकाबन्दी तपाईँले कुरा गरिरहँदाखेरि घोषित नाकाबन्दी नेपालमा गरिदियो भने तपाईँ के गर्नुहुन्छ?
होइन, त्यो दिशातिर चाहिँ भारत गयो भने एकछिन त आवेगमा भारत देखाइदिउँ भनेर जाला, यति धेरै त्यसको नकारात्मक असर भारतलाई पर्छ, त्यो भारतले बुझ्नु।
तर भारतमा पनि समीक्षा सुरु भएको छ, किनभने अघोषित नाकाबन्दी भनेर तपाईँले भनिरहनु भएको छ, सामान आइरहेछ होइन, उनीहरूको चित्त दुखाइ छ नेपालसँग, तपाईँहरू त्यो माग सम्बोधन गर्न लाग्नुहुन्न।
त्यो सम्भावना मैले देख्दिनँ। हेर्नुहोस् है। अनि यत्रो छिमेकी मित्रलाई नेपालले पहिलो पटक कमजोरीहरू छन्, त्यस्तो हामीले नै नोट अफ डिसेन्ट लेखेका छौँ, भिन्न मत लेखेका छौँ, यति कमजोरीहरू छन्, यसलाई सच्याउनै पर्छ, यो गल्ती भयो भनेर भनेका छौँ।
तेल त आइरहेछ नि त, वीरगन्जको नाका तपाईँले खोल्न सकिरहनु भएको छैन नारायणकाजीजी, मधेसीहरू छ नि वीरगन्जको नाकामा बसिरहेछ।
भारतले त्यो कुरा सत्य होइन, होइन त्यो कुरा मैले भारतीय कूटनीतिज्ञ र भारतको एउटा बीजेपीको उपाध्यक्ष चाहिँ मेरो चीन बेजिङमा भेट भएको थियो एउटा कार्यक्रममा जाँदाखेरि, यही कुरा चाहिँ उहाँले गर्दाखेरि भारतले नाकाबन्दी लाएन भन्यो भने दुनियाँ हाँस्छ भनेको थिएँ कि मैले।
तपाईँ भारत जानुभयो, मन्त्री बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ, पार्टी सभापति बनाइदेऊ, हिन्दू धर्म हामी राख्न तयार छौँ, धार्मिक स्वतन्त्रता संविधानमा राख्न तयार छौँ भनेर तपाईँहरू आउनुहुन्छ, आश्वस्त पार्नुहुन्छ भारतीय पक्षलाई।
यो कुरा यो होइन, यो कुरा नेपालको सुन्नुहोस्, यो कुरा नेपालको राजनीतिक पार्टीका नेताहरूको ठुलो कमजोरी हो भनेर मैले खुला रूपमा नेपालमा आलोचना गर्दै आएको छु।
अनि आएर काठमाडौँ आइसकेपछि तपाईँहरू युटर्न हुनुहुन्छ क्या? तपाईँलाई विश्वास छ हाम्रो नेताहरू परिवर्तन होला?
यसलाई आफ्नो अरू पक्षको कमजोरीलाई ढाकछोप गर्ने निमित्त कारण वा रक्षा कवच बनाएको हो नेपालको नेताहरूले भने कहिले क्षमा पाउँदैनन् उनीहरूले, होइन। आफ्नो अरू दृष्टिकोणगत कमजोरी, आफ्नो अरू चाहिँ समस्याहरूलाई ढाकछोप गर्नलाई यो पक्षलाई अहिले तत्कालिक रूपमा, क्षणिक रूपमा मात्रै अस्त्रको रूपमा प्रयोग गरिएको भने त्यो क्षमा लायक कुरा होइन, होइन। त्यो कुरामा चाहिँ आयो भने राम्रो कुरा हो।
नेताले भनेको कुरा कति विश्वास गर्ने क्या जनताले नारायणकाजीजी?
व्यवहारबाट हेर्ने हो त्यो त अर्कै उपाय छ त। मैले अघि तपाईँलाई एउटा कुरा भन्दै थिएँ कि भारतले अझ अगाडि बढ्यो भने भारतलाई अहिले के फाइदा छ भने अहिले तिनवटा कुरा हेर्नुहोस्। भारतभित्र भारतको सरकारको फरेन पोलिसीमा, त्योमा नि छिमेकी पोलिसीमा, नेपाल पोलिसीमा यति धेरै मतभेद कहिले भएको थिएन। अन्तर्राष्ट्रिय छवि खत्तम भयो, ग्लोबल पावर भन्ने यसरी बन्दैन। तेस्रो कुरा, नेपालमा भारतले हस्तक्षेपकारी उत्पीडनकारी नीति लिइराखेको छ, नेपालको आन्तरिक मामला नि हस्तक्षेप गर्ने गरिराखेको छ, त्यसो त भारतले गर्नु हुँदैन नि भनेर हामीले भारतको आलोचना गर्दाखेरि पनि युवा जमातलाई खै के हो के हो भने जस्तो लाग्थ्यो।
7 सालदेखि 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दासम्म तपाईँले भारतको समर्थन लिनुभएको हो। हरेक आन्दोलनमा भारतको सहयोग र समर्थन थियो तपाईँहरूलाई। नेपालमा गणतन्त्र ल्याउनको लागि भारतको सहयोग थियो। 12 बुँदे सम्झौता तपाईँले नयाँ दिल्लीमा गर्नुभएको हो, त्यो कुरा बिर्सिदिनु भयो। पावरमा पुगेपछि संविधान निर्माणको प्रक्रियामा तपाईँले भारतसँग साँच्चीकै शोधनी गर्नुभयो।
अनि बिर्सिने कुरा छैन। भारत विरोधवाद नेपालको राष्ट्रियता होइन। कुनै पनि सच्चा देशभक्त भारत विरोधी हुन सक्दैन। तर हामी त नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा त उभिन पाउनु पर्यो नि त, होइन?
यस जयशङ्करले काठमाडौँ आएर भन्नुभयो नि एक हप्ताको लागि यो प्रक्रिया रोकिदिनुहोस् भनेर तपाईँलाई भन्नुभयो होइन, तपाईँले नमान्नु भएको होइन, त्यतिखेर किन थिएन?
त्यो त हामी सुन्नुहोस्, त्यो त हामीले प्रश्न गर्छौँ। त्यो बेलामा रोक्न सक्ने स्थिति नै छैन। हेर्नुहोस्, अन्तिम आवरमा आइसकेको थियो, रोक्न सक्ने स्थिति छैन।
आज परिस्थिति यो अवस्थामा आइपुग्यो नि, त्यस कारणले गर्दा संविधान जारी भइसकेपछि अप्ठ्यारोमा आयो नि त नेपाल त।
यसमाथि पनि म तपाईँलाई भन्छु, यसमाथि पनि म भन्छु, हेर्नुहोस्, भारतले यस्तो कुरामा चासो राख्ने नै होइन। जसरी हाम्रो आन्दोलनहरूलाई हामीले शुभेच्छा माग गऱ्यौँ, नैतिक समर्थन माग गऱ्यौँ, होइन, अहिले पनि हामीले त संविधानको प्रक्रिया पुरा गर्न, शान्ति प्रक्रिया पुरा गर्नको निम्ति शुभेच्छा त आशा गरेकै हो।
राजा फाल्नको लागि तपाईँहरूलाई भारतको साथ चाहिने, तर मित्र राष्ट्रले त तपाईँहरूसँग सरोकार राख्न सक्छ नि त संविधानमा,
एउटा मित्र राष्ट्रको हैसियतले हामीले भनेको कुरा के भने नेपालको मधेस आन्दोलन वा नेपालको आन्तरिक समस्याको समाधान चाहिँ हामीलाई दिनुहोस्।
तपाईँले गर्न सक्नु भएन त।
भारतको जेन्युन सरोकार जो नेपालको राष्ट्रिय सार्वभौमिकता वा नेपालको राष्ट्रिय हितको विरुद्धमा जाँदैन, त्यसलाई ध्यानपूर्वक सुन्न र आवश्यक सम्बोधन गर्न पनि हामी तयार छौँ।
तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाडौँमा भन्नुभएको होइन, राष्ट्रिय सहमतिका साथ संविधान जारी गर्नु सबैको अपनत्व संविधान होस् भनेर भन्नुभएको होइन? तपाईँले त्यो कुरा सुन्नु भएन,
त्यो हाम्रो पाटो हो, त्यो हाम्रो पाटो, त्यो त हेर्नुहोस् मोदीले होइन, त्यो त हामीले भने हो नि।
तपाईँहरूले त्यतातिर ध्यान दिनु भएन,
मोदीलाई पनि भन्यो कि भने छोडिदिन सकियो।
तर तपाईँहरूले त गर्न सक्नु भएन नि त।
हामीले त राष्ट्रिय सहमतिको कुरा त हामीले त गरेको गरै हो।
गरेर के हाल्ने, परिणाम त आएन नि त नारायण काजीजी।
अन्तिमसम्म पनि तपाईँलाई थाहा छ कि हाम्रो पार्टीले, मैले होइन, हामी सबैले चाहिँ राष्ट्रिय सहमतिको पक्षमा 5-7 दिन स्थगित गरेर हुन्छ भने स्थगित गरौँ, अझै मेहनत गरौँ त भनेकै हो नि।
अहिलेको अवस्थामा मधेसमा आन्दोलन भएको 106 दिन भयो। आज मधेसको आन्दोलन अब कहिलेसम्म रहिरहन्छ?
छिटोभन्दा छिटो यसलाई राजनीतिक होइन, राजनीतिक रूपले सम्बोधन।
यसको समयको सीमा कुरा गरौँ, छिटोभन्दा छिटो
तपाईँ दिन लम्ब्याउने, हप्ता लम्ब्याउने त कुरै गर्नुहुन्न तपाईँले। त्यसरी मैले तपाईँलाई भनिदिएको थिएँ, यतापट्टि नेपालको सरकार र अपोजिसन चाहिँ प्रमुख पार्टीहरू एक ठाउँमा आउनु पर्यो, उनीहरूले लचकता प्रदर्शन गरेर राजनीतिक रूपमै सम्बोधन गर्न तयार हुनु पर्यो।
कति दिनमा यो टुङ्गिन्छ त उसो भए?
यो चाहिँ कानुन व्यवस्थाको समस्या होइन, प्रशासनिक समस्या होइन मूलभूत रूपमा
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले यदि तपाईँले दिएको प्रस्ताव, ए माओवादीले तयार पारेको प्रस्ताव मान्नु भएन भने तपाईँहरू सरकारलाई दिएको समर्थन फिर्ता गर्नुहुन्छ?
होइन। हामी नेपालको अहिलेको समग्रतामा जुन सङ्कट देखा परिराखेको छ त्यो छिटोभन्दा छिटो हल गर्नुपर्छ र राजनीतिक रूपले सहमति गर्नुपर्छ।
व्याख्या नगरिकन भन्नुहोस् है नारायण काजी। हल भएन, प्रधानमन्त्रीले गर्नु भएन, तपाईँहरूको प्रस्ताव अगाडि बढाउनु भएन, उहाँले कार्यान्वयन गर्नु भएन भने के गर्नुहुन्छ नारायण काजीजी?
होइन, आशा गर्नु पर्यो नि। होइन, हामी त समग्रमा देशको हित हेर्छौँ। हेर्नु, यो समस्या त राजनीतिक रूपले समाधान गर्नुपर्छ, छिटोभन्दा छिटो गर्नुपर्छ।
यदि समाधान भएन राजनीतिक रूपमा भने प्रधानमन्त्री तयार हुनु भएन, प्रधानमन्त्रीले मान्नु भएन सीमाङ्कन गर्नको लागि, तपाईँको प्रस्तावलाई अस्वीकार गर्नुभयो भने तपाईँ के गर्नु?
भएन भन्ने कुरा यसरी हुनै पर्यो नि, नगरिकन सुख। अनि अहिले त हामी प्रयत्न गरिराखेका छौँ भने मान्नु भएन भन्ने हदसम्म किन जाने?
आज धेरै दिन भइसक्यो, तपाईँहरू पनि सरकारमा गएको छ नि 50 दिन भइसक्यो, 2 महिना पुग्न लागिसक्यो नारायण काजीजी,
सबै प्रवृत्तिसँग हामी सङ्घर्ष गर्छौँ, त्यस कारणले हामी चिन्तित छौँ।
केही गर्न सक्नु भएन तपाईँहरूले पनि।
हामीले कुरा गरिराखेका छौँ, छलफल गरिराखेका छौँ।
उसो भए तपाईँहरू केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता गर्न सक्नुहुन्छ?
राजनीतिक समस्या सुन्नुहोस्, राजनीतिक समस्या समाधान हुन्छ भने हामी सरकारबाट निस्किँदाखेरि होइन, हामी उदिने मिहिनेत छोडिदिन्छौँ।
तपाईँ प्रचण्डलाई राष्ट्रिय सहमतिको सरकारको नेतृत्व दिन तयार हुनुहुन्न?
व्यक्ति हाम्रो पार्टी वा कमरेड प्रचण्ड प्रधानमन्त्री हुने कुरा गौण कुरा देशको अहिलेको समस्याको लागि। देशको अहिलेको समस्यामा प्रमुख राजनीतिक पार्टीहरूले न्यूनतम समझदारी गर्नु पर्यो, मधेसको आन्दोलनलाई सम्बोधन गर्न मधेस आन्दोलनकारीहरू पनि सहमतिमा आउनु पर्यो।
यो सरकार असफल भयो भने तपाईँको निष्कर्ष हो आजको दिनमा,
बस।
यो सरकारको औचित्य छैन भनेर तपाईँ भनिरहनु भएको छ।
होइन, मैले भनेको छैन। यो सरकारले राष्ट्रिय स्वाभिमानको पक्षमा ठिकै नीति ल्याएको छ, तर त्यो नीति लिँदाखेरि चाहिँ मधेस आन्दोलनलाई सम्झौता गर्ने कुरामा अझै तत्परता, लचकता जति प्रदर्शन गर्नुपर्ने भएको छैन भन्ने पक्षमा छौँ।
तर तपाईँ भारत विरोधी नेता हो नि त यो माओवादीभित्र, बाहिर त्यही चर्चा हुन्छ, नारायण काजीजी चाहिँ भारतको विरोध गर्नुहुन्छ, कटाक्ष गर्नुहुन्छ भन्ने विश्लेषण हुन्छ नेपाली राजनीतिमा।
होइन, म भारत विरोधी होइन, यही त म भन्दैछु। भारत विरोधी मात्रै होइन, भारत विरोधीको कुरा होइन कि म त यस्तो मान्छे हुँ जो चाहिँ कुनै पनि सच्चा देशभक्त नेपाली भारतको विरोधी हुनै सक्दैन हाम्रो कर्तव्य हो।
त्यसो भए अब जाँदा जाँदै फाइनल्ली तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक पनि छ, बाबुराम भट्टराई बाहिरी पछि
अथवा बाबुरामजी यो पार्टीमा बस्नु भएन त्यसरी पनि भन्न सकियो।
बाबुरामको विचारलाई तपाईँहरूले मान्यतै दिनु भएन नि।
होइन, बाबुरामजीको विचार त छलफल गर्ने कुरा हो नि। कतिपय कुरा बाबुरामजीको मेरो मिल्ला, कतिपय कुरा बाबुरामको प्रचण्डको मिल्ला, कतिपय कुरा चाहिँ हाम्रो सङ्घर्ष होला, त्यो त स्वाभाविक कुरा हो।
नयाँ शक्ति बनाउँदै हुन्छ बाबुराम भट्टराईले, तपाईँ त्यसमा जानुहुन्छ?
मलाई त्यो प्रक्रियाबाट नयाँ शक्ति बन्छ भन्ने विश्वास छैन।
बाबुराम भट्टराईसँग तपाईँ अब साथमा रहन सक्नुहुन्न।
होइन, हामीलाई छोडेर उहाँ जानु, मैले त यही पार्टीमा बसौँ, मिलेर सङ्घर्ष गरौँ, कतिपय कुरामा तपाईँ र मेरो मिल्ला, कतिपय कुरा चाहिँ कमरेड प्रचण्ड तपाईँ मेरो तिनैजनाको मिल्ला, सम्भव देखिँदैन।
तर तपाईँ बाबुराम भट्टराईसँग सँगै रहने कुरा पनि त थियो नि त नेपाली राजनीतिमा, चर्चा परिचर्चा त भएको थियो नारायण काजीजी।
होइन, हेर्नुहोस्, अब विभिन्न ढङ्गले चर्चा हुने एउटा कुरा हो, तर चाहिँ मैले यहाँ बस्नुहोस्, यो पार्टीको रूपान्तरण, पुनर्गठन र नयाँ ढङ्गको पार्टी बनाउनुपर्छ। त्यसले मात्रै अब क्रान्तिको नयाँ कार्यभारको नेतृत्व गर्न सक्छ, देशको नयाँ आवश्यकतालाई नेतृत्व गर्न सक्छ। मैले भने हुँ,
बाबुराम भट्टराईसँग तपाईँहरूको कुरा मिलेन,
मिलेन, तर के अरे बाबुरामजीलाई गाली गरेर, बाबुरामजीको आलोचनामा चाहिँ समय बढी खर्च गरेर हाम्रो पार्टी बन्छ भन्ने विश्वास हामीलाई छैन।
त्यसो भए
त्यो गऱ्यो भने गल्ती हुन्छ। अब हामी चाहिँ हाम्रै पार्टी रूपान्तरण पुनर्गठनको निम्ति मेहनत गर्नुपर्छ। आफ्नो कमजोरीलाई चाहिँ बाबुरामजीलाई गाली गरेर बचाउन सकिँदैन, रक्षा गर्न सकिँदैन, हटाउन सकिँदैन।
तपाईँ एकीकृत माओवादी पार्टीको अध्यक्ष बन्न चाहनुहुन्छ,
व्यक्तिगत कुरा होइन, के गर्नु अध्यक्षको कुरा यहाँ त अध्यक्ष त कमरेड प्रचण्डै हुनुहुन्छ, किन विस्थापित गर्ने?
प्रचण्डलाई विस्थापित गरेर तपाईँ अध्यक्ष बन्न चाहनुहुन्छ।
उहाँ हाम्रो पार्टी रूपान्तरण हुनु पर्यो, पुनर्गठन हुनु पर्यो, त्यसको निम्ति उहाँ पनि तयार हुनु पर्यो। कुरो त्यो पो त
उसो भए प्रचण्डलाई तपाईँ कतिन्जेलसम्म अध्यक्ष मान्नुहुन्छ त?
पार्टीमा सल्लाह गरेर जतिन्जेलसम्म उहाँ बस्न उपयुक्त हुन्छ भन्ने लाग्छ त्यतिखेरसम्म हो। उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ नीतिगत रूपमा पनि व्यवहारिक रूपमा पनि। अब धेरै बस्न त उहाँ मिल्दैन।
उसो भए तपाईँ एकीकृत माओवादी पार्टीको अध्यक्ष प्रचण्ड पछि।
व्यक्तिकोमा कुरैमा नजानुहोस् के कोही हुन्छ, अध्यक्षले छोड्नुभएपछि अरू कोही अध्यक्ष हुन्छ।
Thank you so much नारायणजी, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल।
हस्, नमस्कार।